बाबा र आमा चाहिँ पहिल्यै छुट्टिनु भएको, सानै हुँदाखेरि।
ए अँ अँ
यो चाहिँ आमासँगै हुर्केको, आमाले नै हुर्कायो बढायो। त्यहाँदेखिको गरिब फ्यामिलीबाटै हो, सानै हाम्रो अब यस्तै हो, त्यस्तै फ्यामिलीबाटै बिलङ गर्छ यो चाहिँ।
अँ उम्, उम्,
हामीले देख्दा ओर्दा चाहिँ मेरो मभन्दा धेरै सानो हो, मेरो त भाइ हो।
अँ,
सानैदेखि मैले नै अब यिनीहरूलाई सँगालेर हिँडाएको। बाउ भएको घर जस्तो हुँदैन, बाउ भएको घर जस्तो हुँदैन, खम्बा मूल खम्बा भएको जस्तै अब पिलर भएको जस्तो चाहिँ हुँदैन, त्यति मात्रै हो।
हुँदैन हुँदैन नि।
भक्तेलाई उतै राख्यो सिक्किममै, गोले सरले राख्यो उता, तपाईँलाई 50 लाख पठाइदिएको छ, अब छोरा चाहिँ उतै राख्छ अरे, अब तपाईँलाई 50 लाख पठाइदिएको छ भनेको थियो। खोजेछ पुरै, मलाई पैसा चाहिँदैन छोरा चाहिन्छ त्यस्तो भन्दै थियो।
बिचरा आएको थियो नि त। छोरा त्यति मूल्यवान सोध्नुहुँदैछ आमाले होइन, अथाह माया गर्नुहुन्छ।
हजुर,
अथा
बुबा सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
हुनुहुन्छ अहिले। अस्ति कोही कोही बेला चटक्क भेटाइ हुन्छ।
कोही बेला झटक्कै भेटाइन्छ।
अन्त एकपल्ट चाहिँ 13 वर्ष बाद भेटेको थिएँ। अब त्यो सानोमै छुटेको, अन्त त्यति बेला चाहिँ अलिक गाह्रो परेको थियो बोल्नु नि। पहिलातिर अब बुवा चाहिँ अलिकति उयस गर्ने थियो नि त ड्रिङ्क, त्यसले गर्दाखेरि अब अलिकति घर परिवारमा अवस्था अलिक त्यस्तै परेर चाहिँ बिचमा त्यस्तो भयो।
मम्मीले सुनाउनुहुन्छ होला नि तपाईँ सानो हुँदाखेरि यसरी दुःख पाइयो, यसरी छुट्यौँ भन्ने खालको होइन?
हजुर, धेरै सुनाउनुहुन्छ, अहिले पनि सुनाउनुहुन्छ। त्यही हो, अब दुःख त धेरै पाइयो अरे, तर मलाई पनि त्यो पहिला पहिला सानोको झलक यसो आइबस्छ, बिर्सेको छैन।
आइपास जिन्दगीमा के छ तपाईँको योजना मम्मीलाई?
जहाँबाट पनि जसो गरे पनि जताबाट पनि आमालाई चाहिँ खुसी राख्ने एउटा योजना छ, जति सक्दो कोसिस गरिरहेको छु।
मान्छेले अब प्रगति देखेपछि आरिस त गर्छै गर्छ, खुट्टा तान्ने अब त्यो त कामै हो मान्छेको। त्यो अलिकति अब गऱ्यो भने चाहिँ फुर्के देखायो, अलिक चाल देखायो भन्ने मान्छेको सोचाइ हुन्छ। आफै नटारिए पनि उनीहरू आफै टारिँदै जाने खाले त्यस्तो हुँदो रहेछ फिल्डमा। चलाउने क्या, देखाउने अब खतरा यतिको गर्दो रहेछ, यतिको भइसकेछ भन्नुको झन् त्यो देखाउनु लागि क्या हुन्छ नि। अब आजै जलोस् न, जल्नेहरू आजै जलोस्, आजै खतरा गर्ने हो।
हजुर
आज अब यो कोलाबले झन् अब हल्लाउने पुरै थर्काउने सोचिरहेको छु।
मेरो दुश्मनहरू मसँग चल्नेहरू अलिक पछि आँखाबाट खुनको आँसु झर्नेछन्।
नेपालको राजेश हमालकै टाइपमा गयो त तपाईँको।
हजुर, उहाँको चाहिँ त्यो हजुर चिन्नु राजेश हमाल।
चिन्नुहुन्छ हाम्रो नेपालका हिरोहरू? को कोलाई चिन्नुहुन्छ? हजुर।
अनि बेस्ट त मलाई अहिलेको त फिलहाल त दयाहाङजी लाग्नु। हजुर हजुर, होइन होइन होइन, उहाँको त्यो स्टाइल र छ नि त, अनि उहाँको त्यो
दयाहाङको फ्यान कि राई भएको कारणले हो क्या तपाईँले लिम्बूहरू होइन? नेपालका हिरोइनहरू को को मनपर्छ?
हिरोइनी त र ऊ के अरे हिरोइनी त त्यति साह्रो थाहा भएन, एउटै थाहा छ उयो मिरुना दिदी हाम्रो म्याम।
को? ए अँ
हजुर, उहाँ चाहिँ दयाहाङ सरसँगै देखेको जाडी मुभी हेर्दा। अन्त त्यही अब पहिला पहिला त अब हजुर निखिल उप्रेती होइन, उहाँलाई पनि पहिला सानोमा हेरेको।
जारी मुभी हेर्नुभयो तपाईँले? ऊ हेर्नुहुन्थ्यो।
अब सानो सानोमा त अब घर घरमा टिभी पनि थिएन, टिभी अब देख्दाखेरि त अब छक्कै पर्ने। अन्त त्यही कारण त्यति साह्रो थाहा भएन। अन्त अब
निखिल उप्रेतीको एक्सन माथिबाट धराबाट हाम फालेको देख्दाखेरि आफू पनि कुदम कुदम लाग्थ्यो लाग्दैन थियो
हजुर कुदुम कुदुम त लाग्थेन।
सानो छँदाको चाहिँ अब हिरो चाहिँ अब बेस्ट चाहिँ अब निखिल उप्रेती, राजेश हमाल नै हो।
है?
किनकि अब मलाई उहाँको चाहिँ एक्सन नै मन पर्थ्यो। अब मलाई अब सानोतिनोले कसैले भने नि निखिल निखिल निखिल, अब मलाई भिडतिर बारीतिर कुद्ने होइन, त्यस्तो खालको पनि हुन्थ्यो।
हो हजुर।
मतलब सानैदेखि अब मलाई क्यासेटमा सिडी भन्छ हो, त्यस्तो खालकोमा हेरेको हो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी सुन्तलीको घरको आँगनमा छौँ। छिमेकी राष्ट्र भारतदेखि नेपाल भाषी हाम्रा तपाईँ टिकटक युजर हुनुहुन्छ अथवा फेसबुक युजर हुनुहुन्छ भने Rising Boys Entertainment Facebook page अथवा युट्युब च्यानल तपाईँले हेरिराख्नु भएको छ होला। त्यसमा अत्यन्तै प्रख्यात चर्चित भाइहरूसँग कुराकानी गर्न लागेका छौँ। विशेष भूमिका रहेका हाम्रा भाइहरू यहाँ फ्रेममा देखिराख्नु भएको छ, उहाँहरूसँग कुराकानीमा जोडिन चाहन्छौँ। नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई।
त्यो
सन्चै हुनुहुन्छ नि है?
एकदम
हजुर
म पछि कुराकानी त गर्ने छु, तर परिचय यताबाट सुरु गरौँ न त।
परिचय नाम
मेरो अमिर सुब्बा।
अमिर सुब्बा, हजुरको?
अनमोल राई।
राई,
अमित सुब्बा।
मेरो किरण लिम्बू।
लिम्बू, तिनजना लिम्बू,
मेरो अलिफ लिम्बू।
चारजना म राई।
चारजना लिम्बूको बिचमा एकजना राई है। तल्का पिट्नु भएको छ नि तपाईँहरू त इन्डियामा होइन?
हजुर।
यसको मेन को हुनुहुन्छ? कन्सेप्ट क्रिएटर आदि इत्यादि पद दिनुभयो होला, तपाईँहरू एउटा टिमवर्क गर्नुभएको छ होइन? अब चर्चामा त उहाँ नै आउनु भएको छ, हाम्रो भक्तेजी होइन, यसको मेन कन्सेप्ट क्रिएटर को हुनुहुन्छ अथवा कन्टेन्ट क्रिएटर चाहिँ?
उहाँ
अलिफजी।
हजुर।
यो म यो जुन छ नि तपाईँको यो टिमसँग यसरी गर्नुपर्छ भन्ने खालको मन अनि यसरी टिम कसरी जोडिन पुग्यो त्यो भनिदिनुहोस् न
खै अब गर्दा गर्दा यत्तिकै उयो भएको।
है।
फर्स्टमा चाहिँ
कति वर्ष भयो गर्न लाग्नु भएको?
हामी अब 4 वर्ष भयो भनौँ न।
4 वर्ष भयो।
हजुर
4 वर्षपछि सफलताको शिखर चुम्न सफल हुनुभएको छ होइन?
हजुर।
कस्तो माया पाउनु भएको छ वरपर हेर्ने मान्छेहरूले के भन्ने गर्छन्?
दर्शकहरूको त अब राम्रै पोजिटिभै छ, सबैजनाको राम्रै माया पाइरहेको छौँ अहिलेसम्म। अब आउने फ्युचरमा झन् झन् योभन्दा पनि राम्रो माया पाऊँ भन्ने छ।
है, त्यसको निर्देशक तपाईँ हुनुहुन्छ, सबै कुराहरू कन्टेन्ट क्रिएट गर्नुहुन्छ, तर चर्चामा आउने चाहिँ यहाँहरूमध्ये कुन चाहिँ पात्र पहिला, दोस्रो, तेस्रो?
बेसी आउने चाहिँ भक्ति नै हो। अन्त हामी प्रायः सबै बराबर नै छ सबै।
पर्दा पछाडिको हिरोहरू हुनुहुन्छ तपाईँहरू होइन? यतापट्टिबाट किन अलिक नर्भस हुनुभएको छ नि, किन गाह्रो भयो क्या हो?
बाख्राले ठोकी
बाख्राले टोकिदियो उसले हो र?
झन्डै 9.5 बनाइदिने त।
के भएर?
बाख्रालाई अम्ली दिँदै थियो, क्र्याप्पै पारिदिनु,
ला रगतै निकालिदियो है,
रगत निकाल्दियो नि। बुझाइरहेको छु तर एकछिन
त्यही भएर गाह्रो भयो भनौँ न। ए
गाडो अलिक खुन गयो नि त अलिकति के।
कस्तो भयो यात्रा दार्जिलिङदेखि नेपालसम्मको?
एकदम राम्रै भयो यात्रा त।
भक्तिजीलाई कस्तो भयो त?
एकदम राम्रै भयो।
दुई चार बल्ल्याङ त लड्नु भयो अरे भन्ने कुरा सुन्नमा आएको थियो, तपाईँले भन्नुभयो होइन र?
कहाँ ल
यो खै म त बाइकमा थिएँ नि तपाईँसँग, पिकअपमा थियो, त्यही याद भएन हौ।
तपाईँले खिच्दै हुनुहुन्थ्यो भिडियो,
लडेन, यो त पक्रिरहेको थियो चुम्बकले उयो पक्रेको जस्तो होइन, लड्नु त लडेन।
डराउनु हुँदो रहेछ क्या है? पहाडमा हिँड्नु भएको थिएन भक्तिजी तपाईँ?
को कहाँ हौ, पहाड त कति चढ्यो कति चढ्यो, कहिले चढायो।
अनि किन त्यसो डराएको त हौ?
पहाड त पहाड कि, तर अति नै पहाड बाटो फेरि कि अन्त घरिघरि जग्गा जग्गा त अब गाडी नै लड्ला लड्ला जस्तो खालको रोड रहेछ।
हजुर है,
अन्त त्यसमा चाहिँ अब समात्नु पर्यो हो, समात्नु पर्यो, यता ठोकिन्छ उता ठोकिन्छ, त्यो चाहिँ अलिकति गाह्रो भयो। नभए त अब मतलब यात्रा त एकदमै सफल भयो।
है। भाइ बसाइ कस्तो भयो आज सुन्तलीको घरमा?
राम्रै भयो त।
राम्रै भयो।
हजुर।
अलि रमाइलो दृश्य, अब केही अवस्थाहरू भएन भने
निन्द्रा दामी लाग्यो त्यति हो।
है?
निन्द्रा चाहिँ केले दामी बनायो भन्दाखेरि चाहिँ घुर्ने, अब तपाईँहरूको पनि ग्रुपमा एउटा एकजना घुर्नु हुँदो रहेछ, तपाईँ नै हुँदो रहेछ हो। हाम्रो ग्रुपमा चाहिँ घुर्ने चाहिँ म हो, अन्त फेरि यता दाँत किट्ने छ, यता बोल्ने छ हो। निन्द्रा त यसै दामी उसै दामी, हजुर साँच्चै रमाइलो भयो।
है
अब यो आज तपाईँहरू बिदा हुनुहुँदैछ र पनि यो यादगार चाहिँ दामी सधैँ बसिरहने भयो।
घुराइ चाहिँ कमै थियो होला, सानै स्वर थियो होला नि,
हजुर अब घुराइ त अब घरै थर्किने खालको हो, धन्न अलिकति अब पक्कै खालको रहेछ र खालि, नभए चाहिँ झर्ने हो घर चाहिँ बेलुकै।
घरै फर्किने गरी। कतिजना आउनु भएको छ इन्डियादेखि यो सुन्तलीलाई भेट्न चाहिँ?
हामी 8जना।
8 जना आउनु भएको छ।
हजुर
कति दिन बसाइ हुन्छ तपाईँहरूको?
हामी आज बसेर भोलितिर चाहिँ फर्किने जस्तो।
भोलि जानुहुन्छ। केही सुन्तलीसँग केही सहकार्य अथवा केही कुराहरू पनि खिच्नुहुन्छ होला होइन?
हजुर हाम्रो मतलब लङ कन्टेन्ट छ, सर्ट कन्टेन्ट पनि छ, 2 दिन।
कहाँबाट आउँछ अलिकति दर्शकलाई पनि भनिदिनुहोस् न त, त्यो भिडियोहरू भक्तिसँगको सुन्तली र भक्तेका कुराकानीहरू कहाँबाट आउँछ?
हजुर
भिडियो हाम्रो युट्युबमा आउँछ सुरुमा चाहिँ, फेसबुकमा चाहिँ बादमा हो।
हजुर, फेसबुकमा चाहिँ बादमा भनिदिनुहोस् न, च्यानलको नाम पनि भनिदिनु।
युट्युबमा च्यानलको नाम राइजिङ भोइस एन्टरटेनमेन्ट, त्यही हो।
युट्युबमा पनि त्यही छ र फेसबुकमा पनि त्यही छ।
फेसबुक युट्युब त्यही छ।
भक्तिको के खालको यहाँ भूमिका हुनेछ?
भूमिका त अब त्यो नभनौँ होला, त्यो
दुलाहा नै बनाउने हो कि? नभनौँ, कन्सेप्ट नभनौँ, सेक्रेट
त्यो अलिकति गोप्यै
सस्पेन्सै छ।
गोप्य राख्ने।
राखेको अलिकति राम्रो हुन्छ जस्तो लागेको छ।
ए भनेपछि त हल्का ठुलै हुन्छ जस्तो छ भक्तिजी होइन?
हजुर तल्का हुन्छ।
जे आउँछ त्यहीँबाट आउँछ, त्यही हो।
तल्कै गर्ने विचार चाहिँ छ, अब हुन्छ हुँदैन त्यो दर्शकमाथि छ। जति सक्छ 100मा 100 दिने कोसिस छ। अब
कतिपयले तलतिर हेरिराख्नु भएका अथवा तपाईँहरूले भेट्नेहरूले त सुन्तलीलाई इन्डियादेखि ल भक्तिको ग्रुप लिन आयो भन्ने कुरा हल्ला चलिरहेको छ अरे नि।
फेरि त्यस्तो होइन, हामी जस्ट यो कन्टेन्टको लागि मात्रै हो। सोसियल मिडियामा मात्रै अब दर्शकहरूले धेरै रुचाइदिनु भएको छ, त्यही भएर दर्शकहरूको लागि उहाँहरूकै लागि चाहिँ हामीले यहाँसम्म दुःख गरेर है, खर्च पानी यताउता गरेर यहाँसम्म अब त दर्शकहरूकै लागि, दर्शककै मायाको लागि, दर्शककै मनोरञ्जनको लागि मात्रै हामी यहाँसम्म आइपुगेको। त्यस्तो केही होइन, ल्याउनु आएको होइन, लगेर जाने पनि होइन। ऊ यहीँ हुन्छ, हामी आफ्नै जग्गामा हुन्छ, ऊ आफ्नै जग्गामा हुन्छ, त्यति मात्रै हो।
भक्ति जसरी हुन्छ नि आफ्नो अभिनयमा अत्यन्तै रमाइलो गर्नुहुन्छ, तपाईँको टिमै रमाइलो छ होइन, त्यसै जस्तो रियलमा पनि यस्तै हो कि
रियलमा यस्तै छ यो।
है?
हजुर
हो र भक्तिजी?
हजुर हो नि दादा, हो नि दादा।
हजुर है। वरपर गाउँका मान्छे छरछिमेकीले के भन्ने गर्छन् तपाईँलाई?
कहाँ उता हाम्रो इन्डियामा अब पहिलातिर चाहिँ अब पुरै अब नाना किसिम भन्थ्यो, अहिले पनि अहिले चाहिँ अलिक मुख बन्द भएको छ।
हाम्रो हजुर इन्डियातिर भन्नुभएको छ।
हजुर
अलिकति चिनिँदै गएपछि, लोकप्रियता कमाउँदै गएपछि मान्छेले देखाउने त्यो खालको कमी कमजोरी पनि सबै बन्द हुँदो रहेछ होइन?
देखाउ नि मतलब म त बन्द।
बन्द हुन्छ, बन्द हुन्छ। आफ्नो कामले काम देखेपछि अब आफ्नो उयो देखेपछि त्यही हो, मान्छेहरू चुप भइहाल्छ। सुरु सुरुमा त अब त्यही हो, के गरेको कसो गरेको भन्थ्यो, खुट्टा तान्ने काम गर्थ्यो, अहिले चुप भइरहेछ। अझै चुप गराउने हो।
भक्तेको गाउँसँग तपाईँ नजिकै हुनुहुन्छ,
एउटै दाजुभाइ हो हामी।
दाजुभाइ नि हो।
हजुर एउटा फ्यामिली।
अलिकति भनिदिनुहोस् न भक्तेको अवस्थाहरू। हामीले थोरै केही हाम्रो विकी सरले पनि इन्टरभ्यू गर्नुभएको थियो मम्मीको, उहाँको मम्मीको, त्यहाँ हामीले हेरेका थियौँ।
हजुर
अलिकति उहाँको जुन वास्तविक जीवन छ नि त्यो तपाईँले हेर्नुभयो होला, देख्नु भएको छ, अलिकति बताइदिन मिल्छ?
वास्तविक जीवन चाहिँ अब यसको पापा र आमा चाहिँ पहिल्यै छुट्टिनु भएको, सानै हुँदाखेरि।
ए
त्यो चाहिँ आमासँगै हुर्केको, आमाले नै हुर्कायो बढायो। त्यहाँदेखिको अब गरिब फ्यामिलीबाटै हो, सानै हाम्रो अब यस्तै हो, त्यस्तै फ्यामिलीबाटै बिलङ गर्छ यो चाहिँ। हामीले देख्दा ओर्दा चाहिँ मेरो मभन्दा धेरै सानो हो, मेरो त भाइ हो। अन्त हामीसँगै सानैदेखि मैले नै अब यिनीहरूलाई सँगालेर हिँडाएको, अन्त त्यही हो।
है। अलिकति हुन त हाम्रो नेपालको हकमा कतै सबै त्यस्तो हुँदैन, तर कतै कतै के हुन्छ भन्नुहुन्छ भनेदेखि अलिकति निम्नवर्गीय भयो, त्यो माथि अझ बुवा छुट्टै एकल आमासँग हुर्केका सन्तानहरूलाई हेर्ने दृष्टिकोणै अलिक छुट्टै खालको हुन्छ क्या। त्यस्तोहरू तपाईँहरूको इन्डियामा पनि त्यस्तै हुन्छ?
अब हेर्ने दृष्टि त त्यस्तै हो, नराम्रै हुन्छ मान्छेको। अब बाउ भएको घर जस्तो हुँदैन, बाउ भएको घर जस्तो हुँदैन।
हुँदैन।
र पनि अब त्यही हो, अब कसरी हो अब देख्दाखेरि चाहिँ अब हुर्क्यो यतिकै होइन, त्यतिकै अब हेर्ने नजर त नराम्रै हुन्छ मान्छेको, अलिक हेप्ने नजर। अब छोरा मान्छे भएको जस्तो घर, ठुलो मान्छेको उयो भएको जस्तो, खम्बा अब मूल खम्बा भएको जस्तै, अब पिलर भएको जस्तो चाहिँ हुँदैन, त्यति मात्रै हो।
हुँदैन नि।
त्यो साह्रै छ।
भक्तिजीलाई म सोध्न चाहेँ, अलिकति नराम्रो नसोध्नु होला होइन, किन भन्दाखेरि कसैले कतिपय मान्छेहरूको त्यो जीवन हो नि त, त्यो दुःख पीडा मान्छेको त्यो हुनु नै पर्छ क्या। किन भन्दाखेरि त्यो पीडाले मान्छेलाई सक्रिय बनाउँछ, के गर्न सक्ने साहस प्रदान गर्छ। त्यही कारणले गर्दाखेरि पनि त्यो नराम्रो चाहिँ होइन। तपाईँ जुन खालको अवस्थाबाट गुज्रिनु भयो र अहिले जुन खालको तपाईँको टिमले तपाईँलाई सफलतामा पुर्याइराखेको छ नि, त्यो नै तपाईँको लागि भाग्यको कुरा हो होइन। त्यही कारणले गर्दाखेरि तपाईँको त्यो बाल्यकालमा चाहिँ बुवा नहुँदाखेरि एकल आमासँग हुर्किँदै गर्दाखेरि त्यस्तो गाह्रो भएका कहिले नबिर्सने खालका त्यस्ता चोटहरू छन् कि छैन?
हजुर बहुत छ त्यस्तो त।
सेयर गर्न मिल्छ थोरै?
त्यो सेयर गर्नु त अब कसरी मिल्नु है, अब नगरौँ होला हौ।
नगर मलाई। मान्छे हँसाउने हाँस्ने मान्छेसँग पनि पीडाका अठास त्यो पहाडका पीडाका पहाड हुन्छन् क्या, तपाईँसँग पनि रहेछ भन्ने कुरा हो है।
हजुर छन्
मम्मीले कति धेरै माया गर्नुहुँदो रहेछ नि तपाईँलाई, तपाईँका केही कुरा पनि नराम्रो कुराहरू केही पनि भन्नु भएन, अत्यन्तै माया गर्छ नि मलाई त भनेर त्यस्तो त्यस्तो कुराहरू एकदमै सपोर्ट गर्नुहुँदो रहेछ।
धेरै यसलाई धेरै माया गर्छ। अस्ति हामी सिक्किम गएको थियो, सिक्किम कहाँ भयो, सिक्किम गान्तोक जाँदाखेरि चाहिँ अब उसलाई भक्तेलाई उतै राख्यो सिक्किममै, अब गोले सरले राख्यो उता, तपाईँलाई 50 लाख पठाइदिएको छ, अब छोरा चाहिँ उतै राख्छ अरे, अब तपाईँलाई 50 लाख पठाइदिएको छ भनेको थियो। खोजेछ पुरै, साँच्ची नै होहरू भन्दै थियो।
बिचरा
होइन होला, मलाई पैसा चाहिँदैन, छोरा चाहिन्छ त्यस्तो भन्दै
यो चाहिँ अलिकति ढिलो आएको थियो नि त।
कसै
थियो। माया चाहिँ धेरै गर्छ आमाले, आमालाई यसले धेरै माया गर्छ।
त्यो 50 लाख के मूल्यको छैन, छोरा त्यति मूल्यवान सोध्नुहुँदैछ आमाले होइन, अथाह माया गर्नुहुन्छ
हजुर
अथा
है। बुवा सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हुनुहुन्छ अहिले। अस्ति कोही कोही बेला चटक्क भेटाइ हुन्छ।
कोही बेला झटक्कै भेटाइन्छ।
अन्त एकपल्ट चाहिँ 13 वर्ष बाद भेटेको थिएँ। अब त्यो सानोमै छुटेको, अन्त त्यति बेला चाहिँ अलिक गाह्रो परेको थियो बोल्नु नि।
है। तपाईँ यसरी चर्चामा आउँदै गर्दाखेरि अब तपाईँको बुवालाई पनि भन्ने गर्छन् नि, तेरो छोरा चाहिँ यसो यसरी लोकप्रिय बन्दै गएको छ भन्ने गर्छन् होला। अनि मान्छे अलिकति सफलतातिर लम्किँदै गऱ्यो भने अब अभिभावक पनि त्यो पाइ सहानुभूति क्या पाइन्छ। तपाईँ यसरी चर्चा कमाउँदै गर्दाखेरि बाबाले कहिलेकाहीँ भेट्न आउने, सहानुभूति देखाउने त्यस्तो भएको चाहिँ छैन अहिले?
खोइ त्यो चाहिँ मलाई त्यति थाहा भएन।
गर्नुहुन्न?
हजुर
गरेको छैन अहिलेसम्म त्यस्तो। हजुर
बुबा चाहिँ अर्कै मम्मीसँग हुनुहुन्छ होला। के सिङ्गलै हुनुहुन्छ?
होइन, अहिले सिङ्गल पो हुनुहुन्छ, सिङ्गलै हुनुहुन्छ होइन भाइ?
अनि किन चाहिँ नआउनु भएको त, सँगै किन नबस्नु भयो होला?
सँगै अब त्यही हो, पहिलातिर अब बुवा चाहिँ अलिकति उयस गर्ने थियो नि त ड्रिङ्क, त्यसले गर्दाखेरि अब अलिकति घर परिवारमा अवस्था अलिक त्यस्तै परेर चाहिँ बिचमा त्यस्तो भयो।
मम्मीले सुनाउनुहुन्छ होला नि तपाईँ सानो हुँदाखेरि यसरी दुःख पाइयो, यसरी छुट्यौँ भन्ने खालको होइन?
हजुर धेरै सुनाउनुहुन्छ, अहिले पनि सुनाउनुहुन्छ। त्यही हो, अब दुःख त धेरै पाइयो अरे, तर मलाई पनि त्यो पहिला पहिला सानोको झलक यसो आइबस्छ, बिर्सेको छैन।
आइपास छ। जिन्दगीमा के छ तपाईँको योजना मम्मीलाई?
जहाँबाट पनि जसो गरे पनि जताबाट पनि आमालाई चाहिँ खुसी राख्ने एउटा योजना छ, जति सक्दो कोसिस गरिरहेको छु।
यतिखेर विशेष तपाईँ नेपालमा हुनुहुन्छ, विशेष गरी सम्झिनु अथवा मिस मम्मीको मिस भइरह होला नि अब।
अब त्यो भइहाल्छ।
फोनको कुराकानी गर्नुभयो होला मम्मीसँग?
होइन गरेको छैन।
गर्नुभएको छैन? किन नि, किन नगर्नु भयो?
हजुर कल गरेकै छैन,
हो र,
फोन त चलाउनु हुँदैन आमाले होइन?
फोनै चलाउँदैन।
हो र, वरपर छरछिमेकी होला नि
छरछिमेकीसँग अलिक राम्रो छैन।
है। मान्छेले सम्बन्ध राख्नलाई पनि घाटा नाफा जस्तै है, अवस्था स्तर नमिल्नेसँग त्यति बोलचाल पनि नगर्ने रहेछ होइन? त्यसरी सोचौँ के के हो,
खोइ त्यसको त अब के भन्नु अब तपाईँलाई, गाउँघरमा त अब त्यही हो।
त्यस्तै हो त के होला?
त्यो अब आरिस डाहा भन्ने हुन्छ, त्यही हो। मान्छेले अब प्रगति देखेपछि आरिस त गर्छै गर्छ, खुट्टा तान्ने अब त्यो त कामै हो मान्छेको। त्यो अलिकति अब गऱ्यो भने चाहिँ फुर्के देखायो, अलिक चाल देखायो भन्ने मान्छेको सोचाइ हुन्छ, त्यति मात्रै हो। आफै आफै नटारिए पनि उनीहरू आफै टारिँदै जाने खाले त्यस्तो हुँदो रहेछ फिल्डमा।
है
अब सक्सेस पाउँदै गएपछि अब मजाले प्रगति भएपछि मान्छेहरू आफै नै यिनीहरू फुर्के भयो, हामी त अब व्यस्त आफ्नो काममै व्यस्त हुन्छ नि त। अन्त मान्छेले अब बोल्दैन बोलाउँदैन, त्यस्तो आफै उनीहरू टारिँदै जाने हुँदो रहेछ अब त्यस्तै गाउँतिर त्यस्तो चाहिँ हुँदो रहेछ।
है अत्यन्तै मिल्ने टिम छ, एउटा के गर्ने खालको सृजनशील शक्ति भएको यति राम्रो युवाहरू हुनुहुन्छ, सानै उमेरमा यत्रो प्रगति गर्नुभएको छ, अझै गर्दै जानुहोला। र जुन छ नि हिजोको अवस्थालाई देखेर घृणा गर्ने मान्छेहरूलाई।
आज अब आजको दिनमा हामी यहाँ अब के भन्छ यो सिन्धुली होइन, सिन्धुली गाउँको नाम चाहिँ त्यति थाहा भएन।
हजुर, सिन्धुली मरिन गाउँपालिका हो के अरे होइन?
हजुर वडा नम्बर 1 कति भन्नुहुँदै थियो।
एक नम्बर हजुर हो।
हजुर यहाँ आउनुको उयो पनि एउटा दर्शक अब झन् मान्छेलाई झन् अब चलाउने क्या, देखाउने अब खतरा यतिको गर्दो रहेछ, यतिको भइसकेछ भन्नुको झन् त्यो देखाउनु लागि क्या हुन्छ नि। अब आजै जलोस् न, जल्नेहरू आजै जलोस्, आजै खतरा गर्ने हो।
हजुर
आज अब यो कोलाबले झन् अब हल्लाउने पुरै थर्काउने सोचिरहेको छु, हुन्छ हुँदैन अब त्यो हेरौँ, त्यो दर्शककोबाट छ माया, दर्शकको मायाबाट छ। अब झन् खतरा गर्ने, झन् खतरा, अब झन् खतरा खतरा गर्ने लाने चाहिँ अब प्लान छ। झन् अब जल्नेको चाहिँ आँखाबाट खुनको आँसु झर्ने टाइपको चाहिँ बनाउने अब त्यस्तो।
है यही कुरालाई डायलगमा जाओस् न हाम्रो भक्ति सरको।
यही कुरालाई म त यो कुरा त अलिक त्यति सुनिनँ कि र मेरो दुश्मनहरू मसँग चल्नेहरू अलिक पछि आँखाबाट खुनको आँसु झर्नेछन्।
नेपालको राजेश हमालकै टाइपमा गयो त तपाईँको।
हजुर उहाँको चाहिँ त्यो हजुर चिन्नु राजेश हमाल अनि बेस्ट त मलाई अहिलेको त फिलहाल त दयाहाङजी लाग्नु।
चिन्नुहुन्छ हाम्रो नेपालका हिरोहरू? को कोलाई चिन्नुहुन्छ? हजुर,
हजुर हजुर होइन होइन होइन, उहाँको त्यो स्टाइल र छ नि त, अनि उहाँको त्यो
दयाहाङको फ्यान कि राई भएको कारणले हो क्या तपाईँ लिम्बूहरू होइन? नेपालका हिरोइनहरू को को मनपर्छ?
हिरोइनी त र ऊ के अरे हिरोइनी त त्यति साह्रो थाहा भएन, एउटै थाहा छ उयो मिरुना दिदी हाम्रो म्याम।
को? ए अँ
हजुर उहाँ चाहिँ दयाहाङ सरसँगै देखेको जाडी मुभी हेर्दा। अनि त्यतै अब पहिला पहिला त अब हजुर हेरेँ तर बिर्सेँ हो, म चाहिँ बिर्सिने अलिक बानी छ।
जारी मुभी हेर्नुभयो तपाईँले?
अन्त अब निखिल उप्रेती होइन, उहाँलाई पनि पहिला सानोमा हेरेको।
ऊ हेर्नुहुन्थ्यो?
अब सानो सानोमा त अब घर घरमा टिभी पनि थिएन, टिभी अब देख्दाखेरि त अब छक्कै पर्ने, अन्त त्यही कारण त्यति साह्रो थाहा भएन।
थिएन। अँ अँ निखिल उप्रेतीको एक्सन माथिबाट धराबाट हाम फालेको देख्दाखेरि आफू पनि कुदम कुदम लाग्थ्यो लाग्दैन थियो
अन्त अब हजुर कुदुम कुदुम त लाग्थेन।
सानो छँदाको चाहिँ अब हिरो चाहिँ अब बेस्ट चाहिँ अब निखिल उप्रेती, राजेश हमाल नै हो।
है?
किनकि अब मलाई उहाँको चाहिँ एक्सन नै मन पर्थ्यो। अब मलाई अब सानोतिनोले कसैले भने नि निखिल निखिल निखिल, अब मलाई भिडतिर बारीतिर कुद्ने होइन, त्यस्तो खालको पनि हुन्थ्यो।
हो हजुर
मतलब सानैदेखि अब मलाई क्यासेटमा सिडी भन्छ हो, त्यस्तो खालकोमा हेरेको हो, ब्ल्याक एन्ड व्हाइट मुभीतिर।
हजुर है।
हजुर
खुब हेर्नुहुन्छ होला नेपालका मुभीहरू, नेपाली लोकगीतहरू, नेपालका कन्टेन्ट, म्युजिक भिडियोका कन्टेन्टहरू है?
हजुर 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 एकदम हजुर सबै। अब गीत त झन् भन्नुहुन्छ नि, हामी नेपाली भएपछि जहाँ बसे पनि अब सबै सधैँ अब जहाँ भए पनि जस्तो जहाँ अहिले नेपाली नछरेको कहाँ छ र होला, र पनि जहाँ भए पनि हामी चाहिँ अब आफ्नै गीत सुनौँ होइन, जहाँ सुन्नु त अब मतलब हामी नेपाली भएपछि एकदम नेपालकै नै, अब नेपालको गीत भयो नेपाल सबै हामी सबै सुन्छ क्या।
हो त हो त हो त हो त हो।
अनि म्युजिकहरू भिडियोजहरू भयो, मुभी हेर्नुभयो, मुभिजहरू हेर्नुभयो होइन, अन्त सबै हजुर एकदमै
सुन्छौँ नै सुन्छौँ।
अति माया लाग्छ है नेपालप्रतिको तपाईँको जुन खालको माया छ, अति नै माया लाग्छ होला है नेपालप्रति।
हजुर हजुर अति नै माया छ।
हामीलाई चाहिँ अहिले प्रायः ऱ्याङ्क चाहिँ 90% चाहिँ नेपालमै छ। ऱ्याङ्क चाहिँ भिडियोमा चाहिँ नेपालबाटै धेरै माया छ।
हो
अब फेरि अरू जग्गाबाट छैन भन्नु खोजेको चाहिँ होइन, फेरि होइन, फेरि
होइन नि, नेपालभाषीहरू विश्व दुनियाँबाट छ माया प्रेम सपोर्ट भन्ने कुरा।
अन्यथा सम्झिहाल्छ मान्छेले, हामी छौँ भन्ने भइहाल्छ नि त कि। हामी इन्डियाबाट पनि जतिजना पनि अब जहाँ जहाँ पनि छरेर बस्नुभएको छ, जहाँ जहाँ पनि छरेर बस्नुभएको छ, त्यहीँबाट ज्यादा माया आइरहेको छ।
है
सबै जग्गाबाटै राम्रै माया छ, सबैजनाले चिनिरहनु भएको छ, माया दिइरहनु भएको छ, राम्रो राम्रो कमेन्टहरू, राम्रो राम्रो पोजिटिभ उयो भाइब्सहरू आइरहेको छ होइन।
है
ज्यादा चाहिँ चल्नु चाहिँ नेपालमा चल्छ भन्नुको मात्रै हो, भनेको मात्रै हो।
हो
अब त्यो देखाउँछ नि त हाम्रो फेसबुकमा, युट्युबमा कहाँ बेसी चल्दैछ, कहाँ कम्ती भनेर देखाउँछ नि।
हो कुन कुन देशबाट हेर्दैछन्, छोरा मान्छेले कति, छोरी मान्छे त्यो पनि उमेर वाइज देखाइराखेको हुन्छ, सबै कुरा देखाइदिरहेको हुन्छ।
त्यस्तो सबै देखाउँछ नि त। त्यही अनुसार मात्रै भनेको, अब अरू जग्गाबाट छैन भन्नु चाहिँ खोजेको होइन।
अब यो तपाईँहरूको राइजिङ भोइस इन्टरटेनमेन्टमा को कसले के के जिम्मेवारी सम्हाल्नु भएको छ, अघि नै सोध्नुपर्ने कुरा थियो, अलिकति बताइदिनुहोस् न, तपाईँ नै बताइदिनुहोस्।
यो बिहान the हाम्रो क्यामराम्यान यता सिनेमेटिकले गर्छ, अनि त्यो क्यारेक्टर यता क्यारेक्टर तिनजना भइहाल्यो, अनि म पनि क्यारेक्टरमै छु।
वाउ, नाम? हजुर।
अन्त स्क्रिप्टहरूदेखि चाहिँ अब डाइरेक्सनहरू अन्त एडिटिङहरू चाहिँ म गर्छु।
टिम राम्रो जमाएको छ। विकी सर फ्रेममा बस्न मान्नु भएन, तर म्यानेजर साहब चाहिँ उता बस्नु भएको छ होइन?
हजुर, म्यानेजर पनि हुनुहुन्छ विकी थापा, र उहाँको प्यारो नाम चाहिँ लबु, अब सबैले चिनिने लबु दा भन्छौँ हामी पनि।
ल
उहाँसँग जोडिएको चाहिँ हाम्रो 4 महिनाहरू जस्तो भयो, तर अब दाजुभाइ चाहिँ साथीभाइ जस्तै छौँ, म्यानेजर जस्तो छैन।
है। यहाँ हेर्ने हो भने राई लिम्बू टक्क है मिल्या सबै कुराहरू, ज्यान पनि मिल्या, उमेर पनि लगभग मिल्छ होला। कहिलेकाहीँ ठाक्रा ठोक्रो पर्छ पर्दैन टिमवर्क हुँदै गर्दाखेरि क्या, काम गर्दै गर्दाखेरि मनमुटाव कहिलेकाहीँ हुन्छ नि त, थोर हुन्छ कि हुन्न?
थाकटाक टुकटुक त हुँदैन, मै ह्यान्डल गर्छु सबै।
ओ यदि गरिके भाइहरू भने
अन्त मेरै हजुर यिनीहरू गऱ्यो भने यिनीहरू आफै मिलाइहाल्छ। र अब त्यो सुटिङ टाइमतिर अब यताउता जानु हिँड्नु सबै अब मेरै उयसमा हुन्छ भनौँ न, मेरै अब अर्डर मै चलाउँछु, अन्त सबैले टेर्छ, अन्त त्यसरी चलिरहेको छ अहिलेसम्म।
ए तपाईँसम्म हान्न कुरो। ए
त्यही भएर पनि अब एकता भइरहेको छ।
यो टिमको अब भनौँ न अहिलेसम्म चाहिँ लङ लङ सर्ट भिडियो युट्युबबाट आइरहेको छ, अरू फर्दर के गर्ने योजनाहरू पनि बनाउनु भएको छ, प्लानहरू केही छ कि?
अब फ्युचरमा राम्रो राम्रो प्लान छ, अब बिस्तारै बिस्तारै प्रोडक्सनहरू आफ्नै प्रोडक्सनहरू पनि खोल्ने त्यस्तोहरू अब छ। भोलिको दिन अब धेरै धेरै अब प्रोजेक्टहरू छ, सोचेर राखेकै छौँ, आउँछ बिस्तारै।
काम गर्दाखेरि एग्रिमेन्ट गरेर काम गरिरहेछ कि सम्झौता पत्र होइन?
होइन ए हाम्रो ग्रुपमा त के एग्रिमेन्ट गर्नु, हामी त आफै एग्रिमेन्ट हो।
आफै एग्रिमेन्ट मौखिक होइन?
अब बिचमा कोहीसँग कोलाबहरू भएछ भने त्यस्तोमा चाहिँ गर्नै पऱ्यो। अहिले चाहिँ हामी आफ्नै मेरै मर्जीले चलिरहेको छ भनौँ न, मै चलाउँछु।
है। नेपालतिर आउनु तपाईँहरूले पूर्वतिर पनि प्रोग्रामहरूमा पर्फर्मेन्स गरेको देखाइयो, तपाईँहरूले अन्य ठाउँबाट नेपालबाट भनौँ न बोलाउने अथवा आइदिनुहोस् यहाँ यसो गरिदिनुहोस् भन्ने कुराहरू पनि आउँछ आउँदैन अफर यो टिमलाई?
हजुर अफर धेरै अब 3टा जग्गा त गरिसक्यौँ नेपालमा, अब नजिक नजिक अब ठुल्ठुलो उयो एरियातिर चाहिँ गरेको छुइनँ, अब काठमाडौँहरू चाहिँ गरेको छुइनँ, पोखरा काठमाडौँहरू चाहिँ गरेको छुइनँ। अब आउँछ होला बिस्तारै, फ्युचरमा गरिन्छ होला, त बाबाले गर्ने हो, अब आइहाल्यो भने पनि।
गर्ने। पूर्वतिर त त्यो तपाईँहरूको टिमलाई पुलिसले सुरक्षा दिएर डोराइराखेको देखिन्थ्यो, अत्यन्तै फ्यान फलोवर्सहरूको घुइँचो देखिन्थ्यो। गजब छ है तपाईँहरूको नेपालमा फ्यान फलोवर्सहरू, विशेष गरी पूर्वी भागमा चाहिँ धेरै छ, पूर्वतिर चाहिँ धेरै छ जस्तो नेपालको।
हजुर गजब छ, धेरै माया गर्छ। खै छर्नु चाहिँ कता कता छ, तर धेरै माया चाहिँ धेरै छ।
हुन्छ नि त्यो क्रेजी फ्यान पनि हुन्छन् क्या, भक्तेको क्रेजी फ्यानहरू त्यस्तो गर्न अलिकति अप्रिय घटना जस्तो घट लाग्यो भने डर लाग्यो होला होइन, त्यस्तो थियो कि थिएन अहिले नेपाल आउँदै गर्दाखेरि?
हुन्छ हुन्छ क्रेजी हजुर, डर त लाग्छ अब कतिजना त क्रेजी हुन्छ अब हुँदो रहेछ त्यो मनबाटै चाहनेहरू, भेट्छु कि भेट्छु। अब अस्ति हामी फिलहाल त्यो इलाम ए त्यो पाँचतारमा प्रोग्राम गरेर आउँदाखेरि गाडी कुद्दैछ खेदिँदैछ हो, पेलिन्छ भने डर हो।
है
अब त्यस्तो खेद्दी खेद्दी पनि अब एउटा अब हुनु त अब दर्शकको त्यो हो, माया दिन्छ, एउटा फोटो खिच्छ होइन, भिडियो सिडियो बनाउँछ, त्यति मात्रै हो।
त्यो मायाले गर्दा त्यसो गर्न।
हामी चाहिँ त्यो यस्तो गर्दैन, भिडियो बनाउने बनाउनुहोस् होइन, सर्ट आउटहरू दिइहाल्छ, फोटोसोटो जस्तै सिचुएसन पनि खिचिदिने हो, त्यही त दर्शकको माया।
त्यही त।
त्यति हामी चाहिँ
भक्तले चाहिँ के भन्नुभयो त्यति साह्रो गरेपछि फ्यानहरू
के हो अब खुसी लाग्छ, धेरै खुसी लाग्छ है।
के भन्नुभयो तपाईँले? अब हुन्छ नि त त्यो क्रेजी फ्यान तपाईँ माथि नै झम्टिन आउने खालको फ्यान हुन्छ नि, त्यस्तो बेला के भन्नुभयो त?
त्यति बेला के भयो, धेरै धेरै धन्यवाद भने।
भन्नुभयो, डर त लागेन नि?
डर त लागेन
साँच्चै हो
आएर त्यो समयमा अब
साँच्चै नै।
हजुर।
होटलमा बोलाएर हामी बसेको जग्गा थियौँ त्यहाँनिर आएर फोटो खिच्नु यताउता गर्नु भनेर चाहिँ हामीले बोलायो। त्यसपछि आउनुभएको थियो।
ए
हजुर, होटल हामी बसेको जग्गामै आउनुभएको थियो।
है ल ठिक छ, नेपालतिर पनि आउँदै गर्नु होला तपाईँहरूको टिमले होइन, अन्य ठाउँबाट पनि पक्कै पनि बोलाउनुहुन्छ होला। जुन खालको टिम जमेको छ तपाईँहरूमा, जुन खालको क्रिएसन छ, अत्यन्तै दर्शकले मन पराइदिनु भएको छ, यसै गर्दै जानु होला। हामी लगभग अन्तिमतिर छौँ, यतापट्टि भाइहरू केही बोल्नु भएको छैन, सोद्धा पनि सोधेन भनेर मन नदुखाउनु होला।
होइन
अन्तिममा छौँ, यहाँहरूको प्रतिनिधित्व गरेर तपाईँ दुईजना भनिदिनुहोस् ल।
अब हामी एकजना अब हामी टिमकै अब दा बोलिहाल्नु भयो होइन, अब त्यही हो।
भाइ पनि बोल्नु पऱ्यो नि त।
अब म त के भन्नु,
जा एक दुई शब्द केही।
अब दुई शब्द के होस् दाहरूको न्युजमा है, न्युज जति हेरिरहनु भएको छ है, एकदम स्वागत छ सबैलाई है यो न्युजमा। अनि दाहरूले यसरी हाम्रो इन्टरभ्यू गरिदिनु भयो, एकदम thank you so much भन्न चाहन्छु राइजिङ भोइसको टिमबाट। त्यति नै।
हजुरको
म त के भन्नु त, म त भन्दिनँ, आउन सक्दिनँ है, त्यही हो म है।
त्यही हो है। त्यो
लास्टमा दमदार प्रस्तुति जाओस् त।
मेरो
जान्छ नि हजुरको त।
ल कस्तो खालको
सिक्री लगाइदिउँ न, किन निकालेको?
ए सिँढी ल्याएर होइन, यो मेरो अलिकति घाँटी अलिकति गरौँ भयो कि।
सुन्तले निकालिदियो क्या? अब त्यति एक पाउ पनि छैन होला, थाम्न सकिन्छ होला नि।
हजुर मै जत्रो छ वेट चाहिँ। हजुर अब के भन्ने।
तपाईँले हेरेर बस्नुभएका तपाईँका फ्यान फलोवर्सहरूलाई दमदार एउटा तपाईँको हुन्छ नि त गजबको प्रस्तुति केही छ भने दिनुहोस् त।
सबभन्दा बढी मन परेको त्यो क्यारेक्टर क्या तपाईँ?
तपाईँका डायलगहरू हुन्छन् नि।
नमस्कार सबैजनालाई, दर्शकबिनहरूलाई है, अन्त सम्पूर्ण हाम्रो न्युज च्यानल हेर्नुभएकोहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद, स्वागत छ, स्वागत त भइसक्यो है। अनि सबैजनाले यो न्युज च्यानललाई है, हाम्रो दादाहरूलाई पनि सपोर्ट गरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट है। अब त्यही हो। बकलाई स्याल खानु नसिक।
अरू पनि जाओस् न प्लिज।
अरू
तपाईँको बिग फ्यानहरू हामीले फोटो हाल्दै गर्दा नि म त डायरेक्ट फ्यान भनिदिन्छन्, सुनाउनु पऱ्यो नि एक दुईवटा डायलग त।
द्याट फ्यानको लागि केही भन्दैन,
डायटको लागि।
टाइममा जाओस्।
र आज चाहिँ यता ससुराली आएको छु, भित्र यसो भात तुन पाक्दैछ, अब भोक पनि लागो लागो जस्तो लाग्दैछ। भित्र गएर जाने हो, चम्ची उठाउने हो, थालसँग एकदम यसले अलिकति मिटिङ छ।
खाने मिटिङ,
हजुर अब हाम्रो डाई हार्ट फ्यानहरूलाई खाना सुन्तलीले बनाउँछ।
खाना कसले बनाउँदैछ नि? सुन्दरीले मन पराउँदैन रहेछ तपाईँलाई।
हजुर
त्यतिकै तपाईँले विवाह गर्ने ससुराली भन्नुभयो
होइन नि, अब त्यो एउटा है सामाजिक सञ्जालमा मात्रै
देखि
जस्ट एन्टरटेनमेन्ट हो है।
देखिने मात्रै, जस्ट इन्टरटेनमेन्ट। मेरा
दर्शकहरूले पनि अब त्यो अन्यथै नसम्झिनु, जस्ट जति पनि जे जति पनि भइरहेको छ जस्ट एउटा एन्टरटेनमेन्ट, यो फन हो होइन।
नसोधिदिनु होला।
तपाईँको एन्टरटेनमेन्टको लागि म जस्ट मात्रै गराएको मात्रै हो। हस्, अब रियलमा रिलमा मात्रै हो यो, रियलमा हामी डिफ्रेन्ट छौँ है।
अब
त्यही भने अघि पनि भनिहालेँ, आफ्नो आफ्नो लाइन छ। तपाईँकै मनोरञ्जनको लागि मात्रै आज हामी यो जग्गामा आएर तपाईँको लागि कोल्याब ल्याउनु कोसिस गरिरहेको छौँ र आउँछ पनि, पर्खेर बस्नुहोस् है।
आउँछ पनि। हजुर
धेरै अब एक दुई दिन चाहिँ टाइम लाग्न सक्छ, त्यति मात्रै भन्न चाहन्छु।
है
वेट चाहिँ गर्नुहोस्, आउँछ खतरा खतरा।
खतरा खतरा भक्तेको प्रस्तुति आउँछ है, कसरी आउँछ ल भनिदिनु न हौ।
आउँछ है, फुक्लुकै आउँछ नि।
हस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो यात्रा तपाईँहरूको सफल रहोस्। तपाईँहरूले जे सोचेर आउनु भएको छ सुपर डुपर आउटस्ट्यान्डिङ कन्टेन्ट बनाउनु होला।
बेला बेला आउँदै गर्नु होला, हामीलाई पनि यसरी कुराकानी गरिराख्नु होला है त। हस्, धन्यवाद समय समाजलाई धन्यवाद, नमस्कार।
नमस्कार।